हजुरहरू धेरैको मेसेज आइरहेको छ कि जिरेनियमको फेद नै कालो भएर कुहिँदैछ र बोट नै मरेर जाँदैछ, के गर्नुपर्ने भनेर आउनुहोस् हेरौँ। मे, जुन र जुलाई महिनामा चाहिँ जिरेनियममा यो रोग एकदमै बेसी बढेर जान्छ। यो 3 महिना चाहिँ हाइब्रिड जिरेनियमहरूको निम्ति यो चाहिँ कमन रोग हो। बर्खा महिनामा धेरै पानी परेपछि चाहिँ अब यसको माटो चाहिँ चिसोको चिसो बस्छ, माटो सुक्दैन, साथै अब गमलाबाट बेसी भएको पानीहरू पनि बगेर जाँदैन। हामी प्राय सबले नै जिरेनियम रोप्दाखेरि चाहिँ अब माटो मिश्रणमा चाहिँ धेरै मात्रामा चाहिँ लिफ मोल्ड मिलाएको हुन्छौँ। बर्खाको समयमा चाहिँ अब हामीले जुन चाहिँ चलाएको लिफ मोल्ड छ माटो मिश्रणमा, त्यो चाहिँ एकदमै बेसी ढाडिन्छ। त्योबाट चाहिँ पानी सुक्दै सुक्दैन, 24 घन्टा त्यसमा पानी बसिरहेको हुन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ यसको जराहरू बिस्तारो गल्नु थाल्छ र पछि गएर चाहिँ यसको फेदहरू कालो हुन थाल्छ। यो फेद चाहिँ टुप्पोसम्म गएर चाहिँ प्लान्ट सबै मरेर जान्छ। सुरुमा फेदबाट कालो हुनु थाल्छ, त्यसपछि चाहिँ यो चाहिँ अब स्टेममा सर्दै जान्छ अनि बिस्तारो प्लान्ट सबै सुकेर जान्छ यसरी। अब समस्या त के रहेछ, के भएर यो समस्या भएको तपाईँलाई हामीले बतायौँ र अब यसको समाधान चाहिँ कसरी गर्नु सकिन्छ आउनुहोस् हेरौँ त्यो पनि। जिरेनियमलाई चाहिँ यस बेला चाहिँ अलिकति ड्राई साइडमा राख्नुपर्छ। जबसम्म यसको गमलाको माटो मिश्रण सुक्दैन त्यति बेलासम्म त्यसमा पानी दिनु हुँदैन। यसको गमलाको माटोहरू मजाले सुकेपछि मात्रै हल्कासँगले फेदमा पानी दिनुपर्छ, बेसी पनि नदिनुहोस् पानी यसमा यति बेला। कोही बेला हामी जिरेनियमको गमलाको माटोहरू हेर्दा झुकिन्छ पनि, साइडबाट हेर्दाखेरि चाहिँ अब सुक्खा देख्छ, यसरी माटोहरू सुकिरहेको देख्छ। तर अब अलिक घुमाएर हेर्नुभयो भने, अलिकति तपाईँले औँलीहरू हालेर हेर्नुभयो भने चाहिँ त्यसको माटो अब चिसो नै हुन्छ। माटो चिसो नै छ भने चाहिँ पानी दिनु हुँदैन। पानी सुकेन र गमलामा पानी जम्यो भने चाहिँ यसमा यो रोग लाग्नु थाल्छ र यो प्लान्ट डल्लै मरेर जान्छ। अर्को एउटा एकदमै साधारण कुरा तर एकदमै बेसी याद गर्नुपर्छ, यो चाहिँ विशेष गरी बर्खाको समयमा चाहिँ अब ड्रेनेज होल बेसी भएको पानी छिर्ने दुलोहरू कतै बुच्चेको त छैन भनेर। अब यहाँ हेर्नुहोस्, यी बेसी भएको पानी छिर्ने दुलोहरू त्यसरी बुच्चिरहेको छ। यहाँ अब यो प्लास्टिक निकालिदिएकै छैन। अब योबाट बेसी भएको पानी कसरी बग्छ? यदि बेसी भएको पानी बगेन भने, माटोमा बस्यो भने चाहिँ माटो एकदमै हिलो हुन्छ, 24 घन्टा हिलो बस्छ र अब के हुन्छ भन्दाखेरि तपाईँहरूको जराहरू गल्नु थाल्छ। जराहरू गल्नु थालेपछि तपाईँहरूको अब फेद कालो भएर जान्छ। अब त्यो चाहिँ बिस्तारोसँग डल्लै प्लान्ट सुकेर जान्छ र सबै कुहेर जान्छ। त्यसै कारणले यति बेला चाहिँ अब गमलाको दुलोहरू चाहिँ बेसी भएको पानी छिर्ने दुलोहरू, जसलाई हामी ड्रेनिङ होल पनि भन्छ, त्यसलाई चाहिँ तपाईँले पटक पटक चेक गर्दै गर्नुपर्छ, अन्त मात्रै हुन्छ। जिरेनियममा पातहरू कुहिन थाल्यो भने, जिरेनियममा हाँगाहरू कुहिन थाल्यो भने चाहिँ तपाईँहरू एकदमै अलर्ट भएर बस्नुपर्छ। अब चाहिँ बुझ्नुपर्छ तपाईँले यसमा चाहिँ रोग लाग्दैछ भनेर। कुहिएको पातहरू, कुहिएको डन्ठाहरू सबै जतिसक्दो छिटो हटाइदिनुपर्छ। अब यसरी पर्खिरहनु हुँदैन, डल्लै प्लान्ट कुहिन्जेलसम्म चाहिँ तपाईँहरूको यदि कतिपय हाँगाहरू राम्रै छ भने चाहिँ त्यो हाँगाहरूलाई काटेर तपाईँहरूले नयाँ कटिङ पनि राख्नु सक्नुहुन्छ। हप्तामा एकचोटि चाहिँ तपाईँले फन्जिसाइडको स्प्रे अवश्य नै गर्नुहोला। तपाईँहरूकोमा कुनै पनि फन्जिसाइड छ भने 2 ग्राम फन्जिसाइड लिनुहोस् र तपाईँहरूले चाहिँ अब यसको माटोमा दिँदा पनि भयो, यसलाई स्प्रे गर्दा पनि भयो। स्प्रे गरेको दिनमा चाहिँ अब तपाईँहरूले यसो याद गर्नुपर्छ कि अब त्यो पानी चाहिँ दिनभरिमा सुक्छ भनेर। यति बेला चाहिँ तपाईँहरूले धेरै नै जिरेनियमको कटिङहरू राखिरहनु भएको होला, होइन र? कटिङ राखेपछि चाहिँ अब तपाईँहरूले जुन चाहिँ भागबाट चाहिँ कटिङ काटिरहनु भएको छ, हाँगाहरू काटिरहनु भएको छ, त्यहाँ तपाईँले दबाई लगाइदिनु भयो, फन्जिसाइडहरू लगाइदिनु भयो, त्यहाँबाट पनि त इन्फेक्सन बढ्छ। अब त्यो तपाईँले हाँगा भचाएर हाँगा काटेर त्यो प्लान्टलाई अब तपाईँले वर्षाको पानीले भेट्ने जग्गामा राख्यो भने त अब त्यहाँबाट इन्फेक्सन सुरु हुन्छ। इन्फेक्सन सुरु भयो भने चाहिँ डल्लै प्लान्टमा जान्छ र डल्लै प्लान्ट कुहेर जान्छ। त्यसै कारणले तपाईँले कटिङहरू राखिसकेपछि पनि प्लान्टलाई चाहिँ अलिक सुक्खा जग्गामा राखिदिनुहोस्। जहाँबाट चाहिँ कटिङहरू काटिरहनु भएको छ त्यहाँ चाहिँ अलिकति तपाईँले हल्दीहरू लाउनु पनि सक्नुहुन्छ, हल्दी र तेल। त्यस्तै प्रकारले तपाईँहरूले चाहिँ अब त्यो काटेको ठाउँमा चाहिँ फन्जिसाइडहरू लाउँदा पनि हुन्छ। काटिसकेपछि चाहिँ जबसम्म त्यो भाग राम्रो सुक्दैन, त्यसमा जबसम्म पाप्रा राम्रो बस्दैन, त्यति बेलासम्म चाहिँ तपाईँहरूले त्यसलाई सुक्खा जग्गामा राखिदिनुहोस्, नत्र चाहिँ बर्खा महिनामा त्यो प्लान्ट मर्ने चान्सेस बढी भएर जान्छ। जानकारीमूलक भिडियोहरू चाहिँ अलिकति लामो हुन्छ, अल्छी नगरी तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरूले फलो गर्नु चाहिँ एकदमै कन्जुसी गरिरहनु भएको हुन्छ र फलो चाहिँ जति सक्दो गर्नुहोस्। अहिलेसम्म तपाईँले हाम्रो फुलबारीलाई फलो गर्नुभएको छैन भने चाहिँ यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर चाहिँ हामी हाम्रो फुलबारी च्यानलमा आउने गरेका छौँ।